टेक्सासको ह्युस्टनमा फेरि अर्को दुःखदायी घटना। मुना पाण्डेको आफ्नै अपार्टमेन्टमा गोली हानी हत्या। मुना पाण्डे 2021मा उच्च शिक्षा अध्ययनका लागि अमेरिका आएका थिइन्। उनलाई उनको आमा अनिता पाण्डेले श्रीमानबाट अपहेलित भएर एकल जिन्दगी जिउनु पर्दा पनि आफ्नो सन्तान नै भविष्य हो, सुनौलो सपना, ठुलो भविष्य देखेर अमेरिका पढ्न पठाउनु भएको थियो।
भर्खरै 21 पुगेको मुनाको अमेरिकन श्वेत नागरिकसँग प्रेम सम्बन्ध रहेको परिवारले पुष्टि गरेको छ। यो घटनामा पनि हालसालको ताजा घटना ममता काफ्ले भट्टको श्रीमानलाई जस्तै मुनाको बोयफ्रेन्डमाथि शङ्काको नजरले हेरिएको छ।
कोही कसैमाथि पनि पक्राउ गरिएको छैन र अनुसन्धान जारी छ। दिन प्रतिदिन अमेरिकामा यस्ता अपराधहरू बढ्दो छन्। 3 लाखभन्दा बढीको सङ्ख्यामा अमेरिकामा नेपालीहरू छन् भनिएको छ। सबैजनालाई चनाखो रहन हुन विनम्र अनुरोध गर्दछु। मृत आत्माप्रति